हामीसित एकजना यस्तो भाइ हुनुहुन्छ जसले चाहिँ एउटा मान्छेले भन्छ नि एउटा स्ट्रगल गर्यो, दुःख मान्छेले जुन व्यक्तिले दुःख गर्छ है, आफ्नै जग्गामा पनि केही न केही हुन्छ भन्ने चाहिँ उहाँको एउटा उद्देश्य। मान्छेले कमाइ गर्नु बाहिरै जानुपर्छ भन्ने पनि छैन, यी दुःख गर्यो, यी मान्छेको एउटा सिप छ भने हर कुरो गर्न सकिन्छ भन्ने चाहिँ एउटा उद्देश्य नै यहाँ भाइको छ। र भाइसित हामी यो आज यो भाइले जुन प्रकारको एउटा बिजनेस चलाइरहेको छ, यहाँ डोनटहरू बनाएर बेचबिखन गरिरहेको छ घुम क्षेत्र एरियामा है, र उहाँसित हामी केही जान्न चाहन्छौँ। भाइ, हाम्रो च्यानलमा भाइलाई एकदम स्वागत छ।
हजुर, धन्यवाद।
भाइको पुरा नाम भाइ?
मेरो नाम सञ्जीव सुब्बा हो।
सञ्जीवजी, तपाईँको खास घर कहाँ हो?
मेरो समरिक पानी 14 नम्बर हो।
14 नम्बर है। समरिक पानी भनेपछि तपाईँको कुन जग्गा पर्यो?
पोखरीबुङ क्षेत्र हाम्रो।
पोखरेबुङ क्षेत्रमा पर्यो है। र यो अहिले देख्दैछौँ कि एउटा सानो दोकानमा भए पनि तपाईँले एउटा डोनटहरू बनाएर बेचबिखन गरिरहनु भएको छ। र यो पनि सुन्नमा आयो कि तपाईँ यो बिजनेस धेरै बिजनेस गर्दा पनि बहुत डुब्नु भयो, घर चलाउने अवस्था पनि तपाईँको यस्तो खालको बिजोग भइसकेको थियो, तर फेरि बिचमा गएर तपाईँले यो डोनटहरू बनाएर बेचबिखन गर्नुहुँदैछ।
हजुर,
अहिले के कस्तो छ बताउनुहोस्।
अहिले यो डोनट भर्खर खोलेको 15 दिन जति भयो, तर एकदमै राम्रो रेस्पोन्स छ। यो एकदमै राम्रो, मान्छेहरूलाई पनि, हाम्रो क्षेत्रको यहाँको घुम जोरबङ्गलाको मान्छेहरूलाई पनि धेरै मन पर्दैछ। यो मैले बनाएको एकदम साफ सुथरो गरेर बनाउँछु। हाम्रो जुन चाहिँ तेलहरू पनि डेली युज गर्छु म। बनाउने तरिका एकदम आफै बालहरू पर्छ भनेर यस्तोहरू पनि लगाएर गरेको छु। धेरै बिजनेसहरू गरेँ मैले, बम्बईतिर पनि गएर गरेँ। यो कोरोनाले मलाई धेरै बर्बाद पार्यो। यहाँ पनि आएर धेरै गरेँ, बजारतिर फुलहरू किनेर लुगाहरू बेचेँ। यहाँ चाइनिज फास्टफुडहरू पनि खोलेँ, स्टेसनतिर पनि दोकानहरू गरेँ। धेरै मान्छेले मलाई सहयोग पनि गर्नुभयो बजारमा। एज ए एडवर्ड सरले पनि मलाई त्यति बेलाको टाइममा म एकदम दुःख परेको बेलामा बम्बईबाट आउँदाखेरि उहाँले सपोर्ट गर्नुभयो, स्टेसनमा दोकानहरू लगाइदिनु, पैसाहरू दिनुभएको थियो। आज मैले हरेस नखाई फेरि पनि यो उयोलाई चालु गरेको छु। मेरो नानीहरू पढाउनु एकदमै अहिले त एकदमै खुसी छु। यो डोनटहरू एकदमै राम्रो चल्दैछ, मान्छेलाई एकदम मन पर्दैछ, एकदम साफ सुथरा गरेर तपाईँहरूले पनि मन पराइदिनुहुन्छ। आउनुहोस्, घुम सुके रोड हो यो। तपाईँहरूले ताजा एकदम फ्रेस डोनट लानु सक्नुहुनेछ। बटारे डोनट अझै यहीँ होममेडहरू, अझै भुजाहरू धेरै कुरो म अब चालु गर्दै जान्छु। आफ्नै होममेडहरू तपाईँहरू लानु सक्नुहुन्छ, एकदम फ्रेस।
भाइले जुन प्रकारले स्ट्रगल गर्दै जानुभयो र अब डुबै अब एउटा बिजनेस हो, बिजनेस भन्नेमा कोही बेला अब माथि राम्रो पनि हुन्छ, कोही बेला डुबेर जान्छ।
हजुर
तर अहिलेको जुन चाहिँ यहाँ युवा युवतीहरू छन्, पढेको लेखेकोहरू छन्, जसले चाहिँ अब बाहिर गएर एउटा रोजगार खोजिरहेछन्, उहाँहरूलाई के सन्देश दिनु चाहनुहुन्छ?
हजुर, उहाँलाई यही सन्देश दिन चाहन्छु, हाम्रो पहाड की रानी दार्जिलिङ हो। दार्जिलिङमा सबै कुरो हुन्छ, टुरिस्टहरू आउँछ। हामी परदेश जान्छौँ, परदेशमा पनि त्यही हो, मेहनत त गर्नै पर्छ, यहाँ पनि दुःख गर्नुपर्छ। तर परदेशमा भन्दा त्यो धुपको उयसमा भन्दाखेरि त हामीलाई यहीँ राम्रो रहेछ। एउटा घरको घर परिवारसँग बसेर सङ्घर्ष गऱ्यो भने हामीलाई यहीँ रहेछ, परदेश जानु पर्दैन रहेछ। म पनि धेरै खटेँ परदेशमा। हाम्रो क्षेत्रको नामलाई रोसन गर्नुको लागि बम्बई जस्तो, गोवा जस्तो जग्गामा गएर मैले आफ्नो दार्जिलिङ मोमो चलाएर दार्जिलिङको हरेक गल्ली गल्लीमा गएर 15 वर्ष मैले सङ्घर्ष गरेँ। हाम्रो भारतीय गोर्खा एकता सङ्घमा पनि म धेरै थिएँ, क्यान्सर पेसेन्टहरूलाई मद्दत गर्नु मलाई लानुको लागि। त्यसरी भारतीय गोर्खा एकता सङ्घमा पनि म हिँडेँ। मेरो कतिवटा न्युज रोशनी राईले पनि हालिदिनु भएको छ। भारतीय गोर्खा एकता सङ्घको धेरै अङ्कलहरूले मलाई मद्दत गर्नुभएको छ। म बम्बईमा मात्रै नभएर गोवातिर पनि हाम्रो नामलाई फेमस गर्नु गएँ, तर मलाई कसैले हेल्प गरेको छैन। यहाँको कति क्षेत्रको अहिले हुँदै गरेको पार्टीहरूले पनि म धेरै यसमा दुःखमा परेको थिएँ। कोरोनाको टाइममा मैले धेरै हाम्रो नाम टुरिस्टहरूलाई कति बम्बईबाट जानुहोस् तपाईँहरू, दार्जिलिङ यस्तो राम्रो छ भनेर आजभन्दा 20-25 वर्ष पहिला मैले त्यसरी हाम्रो जग्गालाई फेमस गर्नुको लागि मैले धेरै कोसिस गरेँ। कति मान्छेलाई थाहा थिएन दार्जिलिङ भन्ने जग्गा कहाँ हो, कुन चाहिँ जग्गामा हो। तर मैले हरेक गल्ली गल्लीमा दार्जिलिङ मोमो लगाएर मैले कति कुरो उयसहरूतिरबाट अवार्डहरू पनि पाएको छु। यसरी हाम्रो नामलाई रोसन गर्नुको लागि कति टुरिस्टहरू आयो बम्बईबाट, त्यसरी मैले हाम्रो क्षेत्र राम्रो छ, जानुहोस् तपाईँहरू, यहाँ केही प्रब्लम छैन भनेर धेरै टुरिस्टहरूलाई पनि दार्जिलिङमा बताएँ। त्यसरी म भारतीय गोर्खा एकता सङ्घमा पनि थिएँ। धेरै बम्बईमा हुँदा धेरै मलाई हेल्पहरू पनि गर्नुभयो।